यो अरूले पनि सिकुन् भन्ने हो कि।
एकदमै।
ल एउटा
हेर्नुहोस्, हामीले भन्नु पर्दाखेरि चाहिँ कुरा के हो, गभर्नेन्स भन्छ नि, सुशासन भनेको यही नै हो। जसले आफ्नो गल्ती छ भने त्यसलाई स्वीकार गरेर कानुनको परिपालना गराउनु भनेको चाहिँ यो सुशासनको सुरुवात हो।
हेलो हजुर, नमस्कार है, नमस्कार।
हेर्नुहोस्,
त्यो प्रिन्ट गर्न लगाउनुहोस् न फास्ट। महानगरपालिकालाई पनि हामी धन्यवाद भन्छौँ, किनभने अझै त्यसलाई अझ अब आउँदा दिनहरूमा पनि सुरक्षा व्यवस्थापन अझ राम्रो मिलाइदियोस्।
हामी राजनीतिक भाषा बोल्दैनौँ, हामी प्रहरी कर्मचारीहरू राजनीतिक भाषा बोल्दैनौँ, त्यो हाम्रो काम पनि होइन। हामी कर्मचारीको हिसाबले हामीलाई लगाएको र नियम, नीति नियम कानुन अनुसार चाहिँ हामी गर्ने हो, राजनीतिक भाषा हामी बोल्दैनौँ।
म सिधा प्रष्ट भाषामा के भन्न चाहन्छु भने योगी आदित्यनाथको तस्बिर विष्णु रिमालले स्वयं त्यहाँ राख्न लगाउनु भएको रहेछ। उहाँले मान्छे पठाउनु भएको छ, मान्छे पठाइसकेपछि मान्छे भागेका छन्, यस्तो अवस्था सिर्जित गरेका छ। विष्णु रिमाल जस्ता मान्छेहरूले उहाँहरूले चाहिँ यो योगी आदित्यनाथको फोटो राख्यो भने आपत्ति जनाउनु हुँदैन। बाथरुम जाँदाखेरि पनि विष्णु रिमाल लौटा बोकेर जान्थ्यो होला। उहाँ त्यो पार्टी हो, उहाँको पार्टी। उनीहरू हिजो पनि दलाल थिए, आज पनि दलाल हुन् र अब पनि दलाल हुन्। यी राष्ट्रवादी कहिले जुगमा हुन सक्दैनन्। म जनताबाट निर्वाचित हो विष्णु पौडेलजी, तपाईँ जस्तो केपी शर्मा ओलीको झोला बोकेर त्यो पद पाए होइन है। तपाईँ यदि दम र हिम्मत छ भने वडा अध्यक्ष जितेर आउनुहोस् पछिल्लो पटक, बास यति हो।
राजनीतिक पार्टीकोबाट चाहिँ जरिवाना चाहिँ नतिरेको कुरा छ, त्यो चाहिँ निर्वाचन आयोगमा चाहिँ हाम्रो बोलार्थ आएको छ, तर नियम कानुन अनुसार त्यो सिस्टममा गइ नै हाल्छ, कसैले पनि उन्मुक्ति पाउनुहुन्न भन्ने कुरा हाम्रो कुरा हो। हिजो पनि हामीले त्यो कारवाही गर्दै गरेको कुरा चाहिँ सबैलाई थाहा नै छ, काहीँ लुकेकै छैन।
राजाको स्वागतको लागि सिङ्गो नेपाल हिजो खनिएको थियो। काठमाडौँ उपत्यकाभित्र कोही पनि बसेको थिएन। केही सीमित दलाली तन्त्रका मान्छे बाहेक अरू सबै त्यहाँ उपस्थित देखिन्थे। फोहोरभन्दा पनि अब खाएको पानीको बोतलहरू फाल्यो होला, अब हिँड्दाखेरि त्यत्रो करोडौँ लाखौँको भिडभाडमा कहीँ कतै बोट बिरुवाहरू कुच्चियो होलान्। अनि महानगरपालिकाले यो यस्तो भयो भनेर जुन विज्ञप्ति दिइसकेपछि हामीले यसलाई सहर्ष स्वीकार्नुपर्छ, हामीले विधिको शासन मान्नुपर्छ। अहिले पनि महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत सरकारले नपठाएर एक महिनामा 2 अर्बको भुक्तानी रोकिएको छ। आज सरसफाइ गर्ने कर्मचारीले तलब पाएका छैनन्। अब अहिले प्रचण्डजी मै हुँ भनेर हिँड्नु भएको छ, तर त्यहाँ उठ्यो त आवाज त उठेन नि त सरकारले।
अध्यक्षज्यूले फेरि यो चाहिँ बालेनको वक्र दृष्टि भयो राजावादीप्रति भन्ने कुरा आयो।
छैन, अध्यक्षले भन्नुभएको छैन हो, यो कुरा गलत हो। केही मिडियाले त्यो कुरा भ्रमका रूपमा प्रयोग गरिराखेको छ। पार्टी अध्यक्ष राजेन्द्र लेङदेन र म भर्खरै यहाँभन्दा 3 घन्टा 2-3 घन्टा अगाडि मात्रै उहाँको निवासमा गएर छलफल गरेर यो निर्णयका साथ म यहाँ आएको छु।
र कसैले पनि सार्वजनिक सम्पत्तिको क्षति पुर्याउन पाइँदैन, फोहोर मैला गर्न पाइँदैन। महानगर चाहिँ फोहोर मैलाको लागि दिनरात हाम्रो महानगर प्रहरीहरू लगायत अन्य चाहिँ कर्मचारीहरू दिनरात 24 घन्टा खटिएको अवस्था छ र नागरिकले पनि अथवा कुनै पनि सङ्घ संस्थाले पनि त्यो अनुशासन चाहिँ पालना गर्नुपर्छ भन्ने हिसाबले हामीले कारवाही गर्दै आएको।
अबको रणनीति के हुन्छ?
अब व्यवस्था र अवस्था परिवर्तन गर्नुपर्छ र अहिलेका दलहरूलाई हामीले स्पष्ट भन्छु, स्पष्ट के भन्छु भने अब नवीन सम्झौतामा आउनुपर्छ। सचिनुहुन्छ भने तपाईँलाई स्वागत गर्छौँ, सचिनुहुन्न भने तपाईँलाई सक्याउँछौँ।
काठमाडौँ एयरपोर्टबाट निर्मल निवासमा तपाईँले जसरी पुर्याउनु भयो, अब निर्मल निवासबाट नारायणहिटीमा कहिले पुर्याउनुहुन्छ त भन्ने निकै चासो छ। योलाई कसरी?
त्यसका लागि एउटा के गर्नु, पहिला नेपालको संविधानमै चेन्ज गर्छौँ, त्यसपछि पुर्याउँछौँ। हिजोको ट्रेलर देख्नु भएन, फिल्म आउन बाँकी छ, यो ट्रेलर हो। यति ज्यादा भिड थियो कि अनि उहाँहरू जतिहरू आउनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँबाट राजाको स्वागतको लागि सिङ्गो नेपाल हिजो खनिएको थियो। काठमाडौँ उपत्यकाभित्र कोही पनि बसेको थिएन, किनभने स्वतन्त्र कुनै पनि पार्टीका मान्छेहरू थिएनन्, तर केही सीमित दलाली तन्त्रका मान्छे बाहेक अरू सबै त्यहाँ उपस्थित देखिन्थे। त्यो भइसकेपछि कसैले त्यहाँ फोहोर गर्यो होला, फोहोरभन्दा पनि अब खाएको पानीको बोतलहरू फाल्यो होला, अब हिँड्दाखेरि त्यत्रो करोडौँ लाखौँको भिडभाडमा कहीँ कतै बोट बिरुवाहरू कुच्चियो होलान्। अनि महानगरपालिकाले यो यस्तो भयो भनेर जुन विज्ञप्ति दिइसकेपछि हामीले यसलाई सहर्ष स्वीकार्नुपर्छ, हामीले विधिको शासन मान्नुपर्छ। भोलि कानुनी राज्यको मान्छौँ भन्दै गर्दा हामीले एउटा नगरपालिकाले गरेको निर्णय हामीले मान्दैनौँ भन्न पाइँदैन। अब यसका लागि महानगरपालिकालाई पनि हामी धन्यवाद भन्छौँ, किनभने अझै त्यसलाई अझ अब आउँदा दिनहरूमा पनि सुरक्षा व्यवस्थापन अझ राम्रो मिलाइदियोस्, किनभने अब व्यवस्था परिवर्तन नगरिकन जनताको अवस्था परिवर्तन हुने अवस्था छैन। स्वयं महानगरपालिका पनि आज पीडित छ। अहिले पनि महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत सरकारले नपठाएर एक महिनामा 2 अर्बको भुक्तानी रोकिएको छ। आज सरसफाइ गर्ने कर्मचारीले तलब पाएका छैनन्। यो कुरा हामीले संसदमा पटक पटक राप्रपाले उठाइदिएको छ, त्यहाँ अरू कोही उठेनन् त्यतिखेर। अब अहिले प्रचण्डजी मै हुँ भनेर हिँड्नु भएको छ, तर त्यहाँ उठ्यो त आवाज त उठेन नि त सरकारमा। त्यो भावनाले हामीले यसलाई चाहिँ के भनेका छौँ भने सहज त स्वीकार्छौँ यो कुरा, किन भनेपछि हामीले विधिको शासनलाई मान्नुपर्छ। वा हामीले फोहोर गरेको होइन कि त्यहाँ आएका हजारौँ लाखौँ मान्छेहरूले अब त्यो पानीका बोतल सोतल फालेको कुरालाई हामीले सहर्ष स्वीकार्छौँ र त्यसका लागि हाम्रो पार्टीको युवा विभागको सदस्य सचिव उत्तम, हाम्रो उत्तम दाई उन्त भण्डारी दाई र प्रदेश सांसद र माननीय सुनिल केसी र म आफै राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता र दलको प्रमुख सचेतक आएर आज हामीले यसलाई सहर्ष स्वीकारेका छौँ। यसलाई धेरै विषयवस्तु बनाउनु पर्ने आवश्यकता छैन र सिधा कुरा के हो भने विधिको शासन सबैले मान्नुपर्छ।
पार्टीको
अधिकारी निर्णय म प्रवक्तै आएपछि अधिकारी निर्णय छैन,
अध्यक्षज्यूले फेरि यो चाहिँ बालेनको वक्र दृष्टि भयो राजावादीप्रति भन्ने कुरा आयो।
अध्यक्षले भन्नुभएको छैन हो, यो कुरा गलत हो। केही मिडियाले त्यो कुरा भ्रमका रूपमा प्रयोग गरिराखेको छ। पार्टी अध्यक्ष राजेन्द्र लेङदेन र म भर्खरै यहाँभन्दा 3 घन्टा 2-3 घन्टा अगाडि मात्रै उहाँको निवासमा गएर छलफल गरेर यो निर्णयका साथ म यहाँ आएको छु।
यो अवस्थामा जसरी योगी आदित्यनाथको फोटोहरू पनि आयो नि हिजो होइन, त्यो आउँदाखेरि
त्यो भावनाले मिडियाका केही साथीहरूलाई म के अपिल गर्न चाहन्छु भने आधिकारिक धारणा नबुझिकन नलेखिदिनु, तपाईँलाई अपिल गर्न चाहन्छु।
भनेको हिजोको विषय मान्यज्यू, एउटा विषय अझ बढी चर्चामा छ, योगी आदित्यनाथको तस्बिर तपाईँसँग र विष्णु रिमाल जो अहिले प्रमुख सल्लाहकार हुनुहुन्छ आरोप प्रत्यारोप चलिरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ, यो के हो विषय?
म सिधा प्रष्ट भाषामा के भन्न चाहन्छु भने योगी आदित्यनाथको तस्बिर विष्णु रिमालले स्वयं त्यहाँ राख्न लगाउनु भएको रहेछ। होइन भने मिडियामा आउने 12 घन्टा, अब अहिलेको रेकर्ड हेर्ने हो भने 13 घन्टा 14 घन्टा अगाडि, 15 घन्टा अगाडि, मिडियामा नआउँदै अगाडि चाहिँ विष्णु रिमाल कहाँ कसरी आयो? सबभन्दा सोझो प्रश्न। अरू त भित्री कुरा कति छ कति छ, त्यहाँ मान्छे खटाइएका छन्, उहाँले मान्छे पठाउनु भएको छ, मान्छे पठाइसकेपछि मान्छे भागेका छन्, यस्तो अवस्था सिर्जित गरेका छ। त्यो भए हुनाले म अहिले के पनि भन्न चाहन्छु भने यो आन्दोलन राष्ट्रिय झन्डाको आन्दोलन र विष्णु रिमाल जस्ता मान्छेहरूले उहाँहरूले चाहिँ यो योगी आदित्यनाथको फोटो राख्यो भने आपत्ति जनाउनु हुँदैन। उहाँ मार्क्स भनेको जर्मनको मान्छेलाई पूजा गर्ने हो, पूजा मात्र होइन, खुट्टामा घोप्टे पर्ने हो। यदि जिउँदै भइदिए भए बाथरुम जाँदाखेरि पनि विष्णु रिमाल लौटा बोकेर जान्थ्यो होला। उहाँ त्यो पार्टी हो, उहाँको पार्टी सिधै सिधै मार्क्स नेपाली हुन्। मार्क्सवाद एमालेको फुल फर्म के हो? एकीकृत मार्क्सवादी लेनिनवादी भने। मार्क्स कहाँ कहाँ हुन्? जर्मनका। तिनको फोटो राखेर उनको पार्टीको सिद्धान्त त्यसमा मान्ने विदेशी एजेन्टहरूले यहाँ ठुलो कुरा गर्नु सुहाउँदैन। र अनि लेनिन कहाँ कहाँ हुन्?
भनेको मार्क्सभन्दा योगी आदित्यनाथ नजिकका।
लेनिन कहाँ कहाँ हुन्? एकछिन, लेनिन कहाँ कहाँ हुन्? लेनिन कहाँ कहाँ हुन्? रसियाका हुन्, नेपाली हुन्? त्यस्ता सिद्धान्त बोक्नेले चाहिँ अरूमाथि प्रश्न चिन्ह गरेर खडा गरेको सुहाउँदैन। उनीहरू हिजो पनि दलाल थिए, आज पनि दलाल हुन् र अब पनि दलाल हुन्। यी राष्ट्रवादी कहिले जुगमा हुन सक्दैनन्, किनकि यिनीहरूको सिद्धान्तै विदेशी हो। हाम्रो जस्तो पृथ्वीनारायण शाहलाई पूजा गर्छन् यिनीहरूले। हामी त हाम्रो देशका राष्ट्रपिता पृथ्वीनारायण शाह, हाम्रा हरेक कार्यक्रममा हरेक आमसभामा हामीले त उहाँलाई पूजा गर्छौँ। र त्यो किनभने यो आन्दोलनलाई भट्काउनुपर्छ भनेर कसरी त्यो आन्दोलनलाई त तपाईँको त्यत्रो राजाको स्वागतमा लाखौँ जनताहरू गइसके, अब के गरेर त्यो आन्दोलनलाई डिरेल गराउने त भनेपछि एउटा फोटो लगाएर छिराइदिएर
फेसबुक स्ट्याटस तपाईँले एडिट गरेका पाँच पाँच पल्ट भनेर पनि
पाँच पाँचचोटि गर्नुभयो भन्ने
होइन।
आयो नि त, यो के हो
मैले
कुराहरू पनि
यो?
त फेसबुक यसो नि त्यहाँ लाई लेखेको थियो, को भएछ, को बनाइयो, त्यस्ता कुरा पनि त्यो हुन्छ भन्ने कुरा त्यो त
उहाँले त काँक्रो चोरको संज्ञा दिँदै त्यो खालको इक्जाम्पल दिँदै चाहिँ तपाईँलाई प्रश्न पार्नुभएको छ।
होइन। म के भन्छु भने म जनताबाट निर्वाचित हो विष्णु पौडेलजी, तपाईँ जस्तो केपी शर्मा ओलीको झोला बोकेर त्यो पद पाए होइन है। तपाईँ यदि दम र हिम्मत छ भने वडा अध्यक्ष जितेर आउनुहोस् पछिल्लो पटक, बास यति हो।
यो उहाँलाई खुल्ला चुनौती हो वडा अध्यक्षका लागि।
वडा अध्यक्ष जितेर आउनुहोस् न त, भइगयो त, ठुलो कुरो पर्दैन। किनभने उहाँले तपाईँ चुनाव जितेर त्यहाँ पुगे होइन, केपी शर्मा ओलीजीको झोला बोकेर पछि पछि जी हजुर भनेर पुरा चाकडी गरेर त्यहाँ पुगे हो। त्यो भावनाले म भन्छु जनताबाट जितेको मान्छेलाई चोर नालायक भन्न मिल्दैन।
हिजोको सहभागिताबाट तपाईँहरूको वास्तवमै उत्साहको ग्राफ निकै उचाइमा पुग्यो होला। अबको रणनीति के हुन्छ?
अब व्यवस्था र अवस्था परिवर्तन गर्नुपर्छ र अहिलेका दलहरूलाई हामीले स्पष्ट भन्छु, स्पष्ट के भन्छु भने अब नवीन सम्झौतामा आउनुपर्छ। राजासहितको प्रजातन्त्र, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अर्को स्पष्ट कुरा के छ भने हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू राष्ट्र, प्रदेश संरचना हामी अब पाल्न सक्दैनौँ, यसलाई खारेज गर्नुपर्छ। अहिले तपाईँहरूको दुई तिहाई छ, सरकारबाट नै यसको अगाडि बढ्नुहोस्, अहिलेको सदनबाट नै यो कुरा लेख्नुहोस्। होइन लेख्नु हुँदैन भने कि त सच्चिने कि त सकिने, सिधा कुरो। सच्चिनुहुन्छ भने तपाईँलाई स्वागत गर्छौँ, सच्चिनुहुन्न भने तपाईँलाई सक्याउँछौँ, जनताले सक्याउँछन्, हामीले होइन।
अन्त्यमा चाहिँ फोहोर मैला ऐन 2068 सालको त्यो नियम अनुसार चाहिँ महानगरपालिकाले यहाँ जरिवाना तोकेको रहेछ होइन। अहिलेको जुन 68 सालको कानुन हो, कतिपयले बालेनले तिराए भन्ने पनि भनिरहेका छन्। यद्यपि कानुन त पहिले नै रहेछ नि। के भन्न चाहनुहुन्छ महानगरपालिकालाई, बालेनलाई विशेष
ठिक छ।
त्यो 1 लाख पनि अलिक धेरै भयो।
गरी मेयर बालेनलाई?
तपाईँले हतार गरेर 1 लाख तिर्दाखेरि चाहिँ अलि अन्यले कार्यक्रम आयोजना गर्दै गर्दाखेरि 1 लाख त अलिक उच्च रकम जस्तो भयो होला।
होइन यसो
तपाईँहरू हौसेर तिर्दै गर्दा अरूलाई अलिक प्रेसराइज हुने, अलिक गाह्रो हुने पनि हो कि कस्तो हो?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यहाँ लाखौँ मान्छेहरू आएका छन्, लाखौँ मान्छेहरू आएका छन्, फोहोर उठाउनु पर्ने हुन्छ। कुनै पनि स्थानीय कि त हामीले कानुन बनाउनु हुन्थेन, कानुन बनाइसकेपछि त पालना गर्नु हाम्रो कर्तव्य हो। हामीले अहिले पनि भन्छौँ त, हामी विधिको शासन मान्छौँ, कानुन मान्छौँ। यहाँ कुनै व्यक्तिसँगको कुरा होइन, ऐन नीति र नियमसँगको कुरा हो है। हस्, धन्यवाद।
जस्तो 1 लाखको विषयमा उहाँले तिर्दैन भन्ने स्थिति आयो नि त,
अर्का
अहिलेसम्म तिरेका रहन्छ भन्ने बुझ्यो।
यसलाई कसरी हेर्नु भएको छ यसलाई?
फेरि
एमाले पनि पार्टी हो र भन्ने, त्यो त अराजकहरूको झुन्ड हो सिधा भाषामा। पार्टी भइदिए अब त नीति हुन्थ्यो, नियम हुन्थ्यो, कानुन हुन्थ्यो। अरूलाई विधिको शासन मान्न भन्दा पनि उहाँले मान्नु पर्दैन भने अब केपी शर्मा ओलीले आदेश दिए चाहिँ हामीले किन मान्ने त त्यसो भने? तर अहिले हामी उहाँको विरोध गर्छौँ, तर प्रधानमन्त्रीले अर्डर दिएका कुरा त हामी मान्छौँ पनि त, किनभने नीति भनेको त्यो हो क्या, विधिको शासन भनेको त्यो हो। उहाँहरूले त्यसो भने आज महानगरपालिकाको नियम एमाले मान्दैन भने एमालेको सरकारले जारी गरेका नियम जनताले किन मान्ने? भोलि नेपाली जनता सबैले कर तिर्दैनौँ भनेर क्याम्पेन गरिदियो भने त्यसको जिम्मेवारी को हुन्छ? र म भन्छु यो व्यवस्था परिवर्तनमा गइएन, प्रदेश पाल्ने कुरामा गइयो, हिन्दू बुद्ध सहितको किराँत राष्ट्रमा गइएन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा गइएन, राजासहितको प्रधानमन्त्रीमा गइएन भने नेपालका तमाम जनतालाई यहीँबाट आह्वान गर्न सक्छौँ हामीले। एक जनताले कर तिर्ने होइन, यिनलाई पालेर केही पनि फाइदा छैन।
जस्तो अन्तिममा काठमाडौँ एयरपोर्टबाट निर्मल निवासमा तपाईँले जसरी पुर्याउनु भयो, अब निर्मल निवासबाट नारायणहिटीमा कहिले पुर्याउनुहुन्छ त भन्ने निकै चासो छ। योलाई कसरी,
त्यसका लागि एउटा के गर्नु, पहिला नेपालको संविधानमै चेन्ज गर्छौँ, त्यसपछि पुर्याउँछौँ। संविधान
त्यो कसरी हुन्छ सम्भव?
मजाले हुन्छ। बङ्गलादेशमा भयो त हिजोको ट्रेलर देख्नु भएन, फिल्म आउन बाँकी छ, यो ट्रेलर हो, सुरु हुँदैछ।
तिनी नेताहरूले भने निर्मल निवास घेरे के हुन्छ, यी जनताहरूले भोलि निर्मल निवास घेर्दा के हुन्छ भनेर भनिरहँदा
केही गर्न सक्दैनन्, गर्न सक्ने भए त हिजै गर्न सक्थ्यो त, केही गर्न सके? ल हस्, धन्यवाद।
हस् सोधिहालौँ नि यार।
त्यो सिस्टम हुन्छ कि 2 मिनट भनेछ।
कति मिनट लाग्छ तपाईँको? 2को 2 है टाइम।
राजु सर, जसरी तपाईँहरूले चाहिँ यो फोहोर मैला ऐन अन्तर्गत चाहिँ राप्रपालाई कारवाही गर्नुभयो, कारवाही गरेको 24 घन्टा पनि नबित्दै उहाँहरू चाहिँ यसरी कार्यालयमै आउनु भएको छ।
हजुर हजुर दाइले ए ल बुवालाई दिनुहोस् त।
हेर्नुहोस्, हामीले भन्नु पर्दाखेरि चाहिँ कुरा के हो, गभर्नेन्स भन्छ नि, सुशासन भनेको यही नै हो।
हजुर
जसले आफ्नो गल्ती छ भने त्यसलाई स्वीकार गरेर कानुनको परिपालना गराउनु भनेको चाहिँ यो सुशासनको सुरुवात हो।
हेलो हजुर बुवा नमस्कार है, नमस्कार।
हेर्नुहोस्, हामी महानगर क्षेत्रभित्र चाहिँ केही वर्षदेखि नै हामी चाहिँ यो सरसफाइको कुराहरूमा एकदम एग्रेसिभ तरिकाले काम गरिरहेको अवस्था छ र जसले कसैले पनि फोहोर मैला गर्नुहुन्न र भौतिक संरचनाहरू सरकारी सार्वजनिक सम्पत्तिहरूको चाहिँ क्षति गर्नुहुन्न भन्ने कुरा हो। र त्यहाँ भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो पेनाल्टी गरेको थियौँ र उहाँहरूले आएर चाहिँ मान्यज्यूहरू आफै आएर चाहिँ स्वीकारेर जुन पेनाल्टी तिर्नुभयो त्यसको लागि चाहिँ सुशासनको चाहिँ कदम हो भन्ने मलाई लाग्छ।
आउँछ बुवा, हजुर हस्
अझै पनि कतिपय तपाईँहरूले चाहिँ त्यसरी जरिवाना गरेका, कारवाही गरेका ठाउँहरूबाट चाहिँ महसुल नआएको भन्ने कुराहरू पनि सुनेका छौँ।
भनेपछि त हामीले चाहिँ अब अरूहरूको केसमा त अब छ चाहिँ अब एउटा राजनीतिक पार्टीको, मैले नाम त्यो लिइनँ, राजनीतिक पार्टीकोबाट चाहिँ जरिवाना चाहिँ नतिरेको कुरा छ, त्यो चाहिँ निर्वाचन आयोगमा चाहिँ हाम्रो बोधार्थ आएको छ, तर नियम कानुन अनुसार त्यो सिस्टममा गइ नै हाल्छ, कसैले पनि उन्मुक्ति पाउनुहुन्न भन्ने कुरा हाम्रो कुरा हो।
अब कतिपय जनताहरूले चाहिँ यति बेला अब राजावादी, राजा विरोधी पनि रहेछन् बालेन अथवा काठमाडौँ महानगर भन्ने खालको आरोप पनि लागेको छ तपाईँहरूलाई, अनि यो जरिवाना पनि धेरै भयो भन्ने कुराहरू पनि छ, यसलाई कसरी?
हामी राजनीतिक भाषा बोल्दैनौँ, हामी प्रहरी कर्मचारीहरू राजनीतिक भाषा बोल्दैनौँ, त्यो हाम्रो काम पनि होइन। हामी कर्मचारीको हिसाबले हामीलाई लगाएर आएको र नियम नीति नियम कानुन अनुसार चाहिँ हामी गर्ने हो, राजनीतिक भाषा हामी बोल्दैनौँ।
ठ्याक्कै यो 1 लाखै लिन मिल्ने जति नै क्षति भएको छ कि त्यहाँ के हो यो तपाईँहरूले
प्रावधान प्रक्रिया प्रावधान
त्यति नै हो, त्यहाँ केही क्षति भएको छ र फोहोर मैलाको कुरा छ र हामीले चाहिँ 1 लाख जरिवाना गर्ने त्यो फिल हेरेर निर्णय गरेको हो।
हस्।
हस्, धन्यवाद। एकछिन साथीहरू बस्नुहुन्छ, रिसिप्ट हालिदिन्छु म, उसमा पठाइदिइहाल्छु।
साथीहरू बस्नु। रिसिभ मलाई होइन, मलाई पठाउन भन्दा नि एउटा तपाईँलाई बुझाएकै जस्तो देखियोस् न हाम्रो पार्टीबाट है।
हो ल, ओके, ल
त्यो चाहिँ त्यो प्रिन्ट गर्न लगाउनुहोस् न फास्ट, त्यो भयो भने अलिक राम्रो हुन्छ।
सोधिहालेँ म पनि
ठ्याक्कै पछाडि गर्ने गरेर यो अरूले पनि सिकुन् भन्ने हो कि।
एकदमै।
ल एउटा उ त्यो क्यामेरामा हेर्नु त यता, बास। हस् अब उ गर, ल एउटा फोटो खिचौँ। ए फोटो निस्क्यौँ पनि अब हजुरको कफी एक चुस्की लगाएर कुद्यौँ।
हस् ल, र साथीहरूले चाहिँ बाहिर
सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
यो आजको विषयवस्तु यो जो हिजो मात्र तपाईँले पत्र काट्नुभयो, आज राप्रपा आएर 1 लाख रुपियाँ बुझा आएको छ, यो अवस्थालाई विश्लेषण गरिदिनु न।
हामीले पहिलेदेखि नै विगत केही समयदेखि नै चाहिँ सार्वजनिक स्थानमा फोहोर मैला लगायत सार्वजनिक सम्पत्तिको क्षति कसैले पनि गर्न पाइँदैन भन्ने कुरा चाहिँ हामीले महानगरले पटक पटक सूचना निकालेको र झन्डै 2.5 वर्ष 3 वर्षदेखि हामी कारवाही गर्दै गर्दै पनि आएको र हिजो पनि हामीले त्यो कारवाही गर्दै गरेको कुरा चाहिँ सबैलाई थाहा नै छ, काहीँ लुकेकै छैन। र हिजो पनि जहाँ कार्यक्रम हुन्छ, सार्वजनिक स्थानमा कार्यक्रम हुन्छ, हाम्रो महानगर प्रहरीले निगरानीमा राखेको हुन्छ र कसैले पनि सार्वजनिक सम्पत्तिको क्षति पुर्याउन पाइँदैन, फोहोर मैला गर्न पाइँदैन। महानगर चाहिँ फोहोर मैलाको लागि दिनरात हाम्रो महानगर प्रहरीहरू लगायत अन्य चाहिँ कर्मचारीहरू दिनरात 24 घन्टा खटिएको अवस्था छ र नागरिकले पनि अथवा कुनै पनि सङ्घ संस्थाले पनि त्यो अनुशासन चाहिँ पालना गर्नुपर्छ भन्ने हिसाबले हामीले कारवाही गर्दै आएको र हिजो कार्यक्रम स्थलमा हाम्रो प्रहरीहरू निगरानीमै थिए र फोहोर मैला गर्नुहुन्न भन्ने हिसाबले जो कार्यक्रम सकिसकेपछि उहाँहरूले अझ आफै चाहिँ त्यो सरसफाइ गरिदिएको भए बेस्ट हुन्थ्यो र त्यो नभइसकेपछि र केही क्षति भएको त्यो जसले कार्यक्रम चाहिँ गर्ने हो त्यो कार्यक्रमको सम्पूर्ण जिम्मा चाहिँ उहाँले लिनुपर्छ, त्यो कार्यक्रमको आयोजकले लिनुपर्छ। त्यो नभएको कारणले गर्दा हिजो हामीले तत्कालै त्यो कार्यक्रम सकिसकेपछि हामीले त्यहाँ हेर्दाखेरि त्यो नपाएको कारणले गर्दाखेरि चाहिँ 1 लाख त्यहाँको अवस्था हेरेर 1 लाख जरिवाना गर्ने चाहिँ हामीले चाहिँ निर्णय गऱ्यौँ र त्यही निर्णयको आधारमा चाहिँ उहाँलाई बिहान हामीले 10 बजे नै हामीले पत्र पठाएको थियौँ। त्यो पत्रको आधारमा उहाँ पत्र पाइसकेपछि उहाँ हाम्रो चाहिँ माननीय राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ र माननीय हाम्रो सुनिल केसी भयो, त्यसपछि र ज्ञानेन्द्र शाहीजीहरू यहीँ आएर चाहिँ उहाँले बुझाउनु हो। त्यसको लागि चाहिँ सुशासनको लागि उहाँले स्वीकार गरेर जुन कदम हो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
जस्तो के के कति क्षति भएछ, यो 1 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने अवस्था आएछ, क्षति चाहिँ के के भएछ?
है अनि मुख्यतः फोहोर मैला हो र त्यहाँको अगाडिपट्टिको आइल्यान्डको चाहिँ तपाईँको यो के भन्छ रेलिङहरू भाँचिएको अवस्था छ, त्यो भाँचिएको र फोहोर मैलासँगै जोडेर हामीले पहिलोचोटिलाई चाहिँ उहाँहरूलाई यो कार्यक्रमको पहिलोचोटिलाई हामीले 1 लाख जरिवाना गरेका छौँ।
जस्तो यसमा प्रोसेस भनेको यो सम्झाइ बुझाइ गर्ने अथवा केही ध्यान आकर्षण गराउने हुन्छ कि सिधै सिधै 1 लाख रुपियाँ मात्रै
होइन, यस्तो छ, सिधै नै गर्छौँ, किनभनेदेखि तपाईँले देख्नु भएको छ हामीले 24 घन्टा राति पनि गस्तीको व्यवस्था मिलाएको छौँ हामीले। राति तपाईँको हामी त्यहाँ गएर हेर्छौँ, कुनै पनि सार्वजनिक स्थलमा सडक पेटीमा फोहोर राखेको देख्ने बित्तिकै हामी त्यो प्रमाणहरू सङ्कलन गर्छौँ, भोलिपल्ट बिहान बोलाएर हामी जरिवाना गर्छौँ। नागरिकहरूले तिरिरहनु भएको छ, नागरिकहरूले चाहिँ आफ्नो गरेको गल्ती स्वीकार तिरिरहेको अवस्थामा झन् जिम्मेवार सङ्घ संस्थाहरूले झन् अझ जिम्मेवार हुनुपर्छ, सुशासन कायम गर्नुपर्छ, सहर चाहिँ सफा राख्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले कारवाही गर्दै आएको र यही चरणमा उहाँहरू पनि परेको हो।
भनेको यो तिर्नेहरूलाई मात्रै सकिन्छ कि अन्य अटेरी गर्नेहरूलाई पनि तपाईँले तिराउनुहुन्छ?
होइन, पक्कै तिर्नुपर्छ नि, कानुन होइन, कानुनभन्दा ठुलो को छ र? कानुन होइन, कानुन चाहिँ राज्यको 3 तहको सरकारमध्येको एक तहको सरकारको हामी चाहिँ प्रहरी र हामीले तोकेको म्यान्डेट छ, दिएको जिम्मेवारी छ, त्यो जिम्मेवारी हामीले पुरा गरेको
तर अटेरी गर्नेहरूलाई तपाईँले के गर्नुभएको छ भन्नुहोस् त?
भनिहाल्यो। अटेरी
आज 1 लाख योभन्दा अगाडि पनि एउटा जरिवाना तपाईँले गर्नुभएको थियो, त्यो जरिवाना आयो, के छ अवस्था?
हजुर त्यो अनि उहाँले अहिले
अहिले सत्तामा रहेको दल नेकपा एमालेकै कुरा गरौँ,
अब हेर्नुहोस्, हामी कुनै राजनीतिक दलको नाम त लिँदैनौँ, जो कोहीलाई पनि जरिवाना उहाँले गरेको फोहोर गरिसकेपछि, क्षति पुर्याइसकेपछि त्यो जरिवाना तिर्नुपर्छ। कानुनी राज्यमा कानुनको परिपालना गराउनुपर्छ र तिर्ने प्रक्रियामा हामीले निर्वाचन आयोगलाई पनि जानकारी दिएका छौँ, सायद उहाँ तिर्न आउनुहुन्छ।
समय सीमा कति के हुन्छ?
समय सीमा त समय आएपछि उहाँहरूले पनि चाहिँ नतिरिसकेको अवस्था निर्वाचन आयोगमा हाम्रो पत्र गइसकेपछि त्यहाँको पनि एउटा प्रक्रिया छ। राजनीतिक दल अथवा कुनै पनि सङ्घ संस्थाले राजनीतिक दलहरूले चाहिँ पालना गर्नुपर्ने आचार संहिता बाँकी बकौदाहरू कुराहरू हुन्छ नि, त्यो त्यसरी नै हुन्छ जस्तो लाग्छ मलाई।
भनेको अब काठमाडौँमा केही कार्यक्रम आयोजना गर्नु पर्यो भने 1 लाख रुपियाँ के गोजीमा राख्ने कि त्यहाँ सरसफाइका लागि तयारी अवस्थामा बस्नु?
पक्कै नै हो, सरसफाइ हामी पेनाल्टी भन्दा पनि पेनाल्टी राम्रो चिज होइन, त्यसलाई हामी नेगेटिभ नै मान्छौँ। पेनाल्टी नहुने गरी नै उहाँहरूले चाहिँ त्यो सरसफाइको प्रबन्ध, त्यो आफ्नो कार्यक्रम स्थलको सुरक्षा, कार्यक्रम स्थलको हरेक कुराहरू भौतिक क्षति नहुने गरी उहाँले कार्यक्रम चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ।
कुन अवस्थामा कति कारबाही भन्ने कतिबाट सुरुवात हुन्छ?
यस्तो हुन्छ, हामी चाहिँ भौतिक संरचना छ भनेदेखि धेरै नै छ भनेदेखि त्यसको इन्जिनियरिङ हेरेर नै गर्छौँ र सामान्य अवस्थामा चाहिँ फोहोर मैला सामान्य अवस्थामा चाहिँ हेरेर नै हामीले यो जरिवाना गर्ने निर्णय गरेको हो।
अन्तिममा जस्तो अहिले आज राप्रपाले हिजो पत्र काटेकै केही समय पछाडि ठ्याक्कै आइपुगेको छ, 1 लाख रुपियाँ तिरेको पनि छ, यसलाई कसरी हेर्नु भएको छ, यसलाई के भन्नुहुन्छ?
होइन, यस्तो एउटा कुरा के भने उहाँले गरेको गल्तीलाई स्वीकार गरेर यहाँ आएर तिरिसक्नु भएपछि उहाँलाई धन्यवाद दिन चाहन्छु। यो सुशासन भनेको यही नै हो। सुशासन हरेक नागरिकले, हरेक सङ्घ संस्थाले, हरेक व्यक्तिहरूले चाहिँ कानुनको परिपालना गर्यो भनेदेखि राम्रो हुन्छ जस्तो लाग्छ।
स्वत रूपमा मान्नुपर्ने शासन।
शासन।
हस्, thank you so much sir.
धन्यवाद।